लाताले हानेका रासोपाका सभापति रवि लामिछाने खाटमा पुगे, के छ तपाईँको बुझाइ यसमा?
होइन, अब त्यो विश्लेषण गर्ने कुरातिर म जान चाहन्न। अब कानुनले, अब अदालती निर्णयले अब पुग्नु भएको होला, म त्यसो विश्लेषणमा जान चाहन्न। होइन,
नेपाली कङ्ग्रेसका केही नेताहरूले उहाँमाथि निकै ठुलो विष वमन गर्नुहुन्थ्यो, तर तपाईँहरूका लागि आज उहाँ नै थ्रेट बनेर आउनुभयो।
होइन, एउटा कुरा के मान्नुपर्छ भने नेपालको राजनीतिमा नयाँ शक्ति आउने, नयाँ नेता आउने, यो सबै कुरा हाम्रो राजनीतिक विकासका निम्ति सकारात्मक हो, होइन? नयाँ विचारहरू आउने झन् सकारात्मक हो। अब नेपाली कङ्ग्रेसका लागि त के हो भने नेपाली कङ्ग्रेस डेमोक्रेटिक स्पेसमा एक्लै थियो, होइन? अब त्यो मौका अवसर काङ्ग्रेसलाई छैन। त्यस आधारमा चाहिँ हामीलाई चुनौती थपिएको छ। चुनौती थपिएको महसुस गरेर हामीले आफूलाई बनाऊँ, आफू व्यवस्थित हौँ, आफूमाथि टिका टिप्पणी नहुने स्थिति निर्माण गरौँ, होइन? नेपाली कङ्ग्रेस वैचारिक हिसाबबाट प्रष्ट भएर गयो भने नेपाली कङ्ग्रेस जति योगदान भएको पार्टी त नेपालमा अर्को त छैन। नेपालमा चाहिँ सबैलाई यो आजको जुन राजनीतिभित्र चाहिँ सक्रिय बन्ने जुन खालको परिस्थिति बनेको छ त्यसमा त सबैभन्दा बढी नेपाली कङ्ग्रेसकै योगदान होला नि। त्यसैले हामीले अरू कसैलाई गाली गर्नुभन्दा हामीले प्रष्ट ढङ्गले आफूलाई प्रस्ट्याउँ।